वामपन्थी आइगयो, चौरासीमा आयो। नमस्कार दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीको एकता घोषणा सन्देश सभा विभिन्न प्रदेश प्रदेशमा गर्दै आएको थियो र अहिले काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाली कम्युनिस्ट पार्टीले एकता घोषणा सभा सन्देश सभा, आज सन्देश सभा भनिएको छ, सन्देश सभा गरिराखेको छ र यहाँ सहभागीहरूका केही प्रतिक्रियाहरू हामी जोड्न गइराखेका छौँ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका 16वटा कम्युनिस्ट घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा विभिन्न प्रदेशहरूमा कार्यक्रम गर्दै आज काठमाडौँमा आइपुगेको छ र काठमाडौँको भ्रिकुटी मण्डपको यो कार्यक्रममा सहभागीहरूका केही प्रतिक्रियाहरू हामी जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम?
नमस्कार, सलाम। म सुषमा विश्वकर्मा, सर्लाही जिल्ला बागमती नगरपालिकाबाट।
ए अनि पुरै रमाइलो गरिरहनु भएको छ र?
हामी रमाइलो होइन, हामी यो जनता, यो देश र जनताको निम्ति एकता गरेको छौँ, त्यसैको हर्ष उल्लासका साथ यहाँ मनाइरहेको छौँ। रमाइलो छुट्टै प्रसङ्ग छ होइन, रमाइलो त हुने नै भयो।
हो,
अब किनभने यत्रो पार्टीहरू एकतामा आएका छौँ, त्यो छुट्टै रमाइलो छ। र अझै 16वटा
थोरै हो र 16 16वटा होइन? अनि उत्साह कति छ? उत्साह मनमा
होइन, हाम्रो मनमा भन्दा पनि अझै यो हाम्रो पार्टी एकताले चाहिँ जनताको मनमा धेरै उत्साह जागेको छ जस्तो लागिरहेछ, एकदम धेरै।
छ र? त्यो देखिन्छ?
त्यो देखिरहनु भयो, तपाईँले देख्नु भएको छैन?
कहाँ नयाँ नयाँमा आकर्षण छ भन्छन्।
होइन, त्यो नयाँ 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 भने फेसबुकतिर मिडियातिर मात्रै हो, तर तपाईँ गाउँ गाउँ जानुहोस्, जनताको माझ जानुहोस्, हाम्रो यही एकता, हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीलाई नै अहिलेसम्म उनीहरूले मानिरहेका छन्। हाम्रो यो एकतालाई एकदमै स्वागत र सम्मान गरिरहेका छन्, किनकि यो देश र जनताको निम्ति भएको एकता हो। एउटा देशलाई समृद्ध मार्फत लानको लागि त्यसको लागि गरिएको एकता हो। त्यसकारण जनताहरू खुसी छन् हाम्रो एकतामा।
16 घटकका 16 टाउका त जोडिए, जनता जोडिए जोडिएनन् भन्ने कुरा हो क्या?
तपाईँ यत्रो जनता देख्नु भएन? यत्रो जनता देख्नु भएन?
जनता टन्नै छ। के नाम तपाईँको?
टन्नै छ जनता। मेरो नाम भोजराज श्रेष्ठ, राज श्रेष्ठ, सर्लाही बागमती।
कहाँबाट? जनता छन् होइन?
छन्, ए प्रशस्त छन्,
सकिन्छ, पुग्छ यो सङ्ख्याले चुनावमा? चुनाव त लाग्यो,
अझै आउँदैछन्, अझै आउँदैछन्, आउँदैछन्।
आउँदैछन्, थपिन्छन्।
यो त बागमती अञ्चलको मात्र उसमा हो नि त, बागमती प्रदेशको मात्र हो नि त।
बागमती प्रदेशको
सबै आयो भने त यहाँ ठाउँै हुँदैन।
थाहा हुँदैन है। कहाँको रे?
हामी सर्लाही बासी हामी। मेरो नाम
के लागिरहेको छ यो सबै देखेर?
खुसी जिम्मेवारी, खुसी जिम्मेवारी
जिम्मेवारी छ?
एकदमै।
ल, के नाम यहाँको?
आशा छ,
पुरा मुस्कुराइरहनु भएको छ, मनमा आशा कति छ अब यो चुनावबाट केही होला भन्ने कुरामा?
आशा छ, हुन्छ होला। अब के हुन्छ हेर्नु। आशा छ, आशा लिएर नै आएको।
आशालाई निराशामा त परिणत गराउँदैनन् नि नेताहरूले
गराउनुहुन्न, आशा त्यही आशा छ, गर्नुहुन्छ भनेर।
है?
हस्,
छ उत्साह, आशा छ, आशा छ।
आशा छ।
मुस्कुराइरहनु भएको छ त।
मुस्काइरहनु भएको छ। म हजुर,
के नाम तपाईँको? के नाम? नाम
मेरो सिंहबहादुर थिङ, मकवानपुर जिल्ला थाहा नगरपालिका वार्ड नम्बर 7।
के भन्नुहुन्छ? केही भन्नुहोस् न।
यो यति जनता जम्मा भयो। अब यो कम्युनिस्ट पार्टी एकता भएर हाम्रो यो जिल्लामा सबै यो पार्टीले जित्नुपर्छ भन्ने आशा मेरो छ, ठुलो ठुलो आशा छ।
जित्छ कसरी?
जित्छ, अवश्य जित्छ। ल कसरी जनता एकता भएपछि त जितिहाल्छ नि,
नेताको त एकता भयो, जनताको भएन भन्छन् क्या?
जनताको पनि हुन्छ, अब जनता अवश्य हुन्छ।
हुन्छ हो, भइरहेछ, कन्फर्म हो।
ल हो, कन्फर्मै हो, कन्फर्म हो।
हस्, धन्यवाद। त्यसै हरिबोल गजुरेल हुनुहुन्छ हामीसँग। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
के अपेक्षा गर्न सकिन्छ? टाउकाहरू त मिले, जनता मिले कि मिलेनन् भन्ने छ क्या? 16 16 घटक
होइन, जनताहरू पनि एकजुट हुँदैछन्। अब यो अभियानको प्रदेश स्तरीय सन्देश अभियानको अन्तिम हो यो र उत्साहजनक सहभागिता, व्यवस्थापन अलिक कमजोर भयो, मान्छे एक ठाउँमा केन्द्रित भएर बस्न पाएन, तर उपस्थिति चाहिँ भव्य नै देखेँ मैले।
हो, हो, उपस्थिति चाहिँ भव्य नै देख्नुभयो। धेरैले चाहिँ के भनिरहेका छन् अहिले भने सबै प्रदेशतिर जानुभयो, चुनावको एक किसिमले माहौल बनाउनु भयो, त्यो हिसाबले त ठिकै भयो, आशा भर्ने काम गर्नुभयो कार्यकर्ताहरूमा, त्यो पनि ठिकै भयो। तर एउटै कुरा सबैतिर भट्ट्याइरहने लम्बे तानका चाहिने नेताहरूका भाषण, त्यही मान्छेहरू नेता नै आफ्नो भाषणसम्म चाहिने दिने, अर्काको भाषणमा निदाउने अवस्था, यत्रो लम्बे तानका चाहिने कार्यक्रम किन गर्नु पर्यो भन्ने छ क्या?
यो त ठिक हो, तपाईँले उठाउनु भएको प्रश्न चाहिँ वास्तविक रूपमा चाहिँ के भने मञ्चमा चाहिँ के भने जो जो बोल्ने हो त्यही त्यही बस्ने हो होइन, र संक्षिप्त बोल्ने होइन, मेन अतिथिहरूले बोल्ने कुरो त हाम्रो त्यहाँ मिलिरहेको छैन। हाम्रो परम्परागत जो चलिआएको ढाँचा छ, अहिलेको नयाँ युवाले नयाँ खालको माग गरिरहेको छ, हरेक चिजमा नयाँपन खोजिरहेको छ उसले, तर हामीले त्यसलाई अझै क्रमभङ्ग गर्न सकेका छौँ।
मुख्य वक्ताले दिनु पर्यो नि होइन, मेन कुरा
यद्यपि एक नम्बर प्रदेशमा हामीले एयरपोर्टमा खादा माला लाएर होइन, घाँटी मतलब यो होइन आँखासम्म लाउने चलन थियो, हामीले त्यहाँ बन्द गरिदियौँ होइन, हो छोप्नेसम्म हुन्थ्यो होइन, त्यो हामीले बन्द गऱ्यौँ।
आँखामाथि छोपेर होइन,
अनि मञ्चमा चाहिँ के सबैले एकै थरी कुर्सी राख्यो, स्टिलका कुर्सीहरू, र अनि ब्याचहरू पनि लगाइएन। त्यसले हामीले अहिले नयाँ सुरुवात त गऱ्यौँ, तर पनि फेरि त अन्त अन्त जाँदा चाहिँ उयो पुरानै ढाँचा डर नै देखियो।
पुरानो ढर्राले जित्दो रहेछ होइन। आँखामाथिसम्म जब तपाईँका मालाहरूले छेक्न थाल्छन्, यता अगाडिको त त्यसले दृश्य छेक्छ नै, तर वास्तविक चाहिँ नि धरातलीय यथार्थलाई पनि त्यसले छेकिदिन्छ। हाम्रा अगाडि त भजन गाउनेहरू, जय जयकार गर्नेहरूको त यत्रो भिड छ त, यत्रो मण्डली छ त भन्ने हुन्छ, परको वास्तविकता चाहिँ त्यसले छेकिदिन्छ होइन।
ठिकै हो तपाईँले भन्नुभएको कुरो के भने हामीले अब खास गरी नेताहरू पावरमा गइसकेपछि पावरको फाइदा लिनको लागि चाकरी चाप्लुसी गर्नेहरू नै बढी सक्रिय हुन्छन्, अग्रसर हुन्छन्, नजिक नजिक नेताहरूको पुग्ने एउटा प्रक्रिया छ। त्यसले त्यसलाई हामीले नियन्त्रण गर्नुपर्छ, त्यस्तो नहोस् भन्नको लागि पनि हामीले चाहिँ के भने एउटा सरल अभ्यास चाहिँ हामीले गरेको हो एक नम्बर प्रदेश कोशी प्रदेशमा।
कसरी अगाडि तपाईँ त एक नम्बर प्रदेशको त संयोजकै हुनुहुन्छ होइन, इन्चार्ज हुनुहुन्छ होइन, प्रस्तावित इन्चार्ज हुनुहुन्छ।
इन्चार्ज प्रस्तावित इन्चार्ज।
अब तपाईँ प्रभावशाली नेता हो, पुरानो नेता हो, कसरी अगाडि बढ्छ जस्तो लागिरहेको छ यो सबै राजनैतिक चाहिँ नि अहिलेका घटनाक्रमहरू जसरी विकसित हुँदैछन् यो सबै हेर्दा?
अहिले मलाई लाग्छ यो नेपाली कम्युनिस्ट पार्टी जो बन्यो 16 दल मिलेर, त्यसले एउटा राम्रो सन्देश दियो, सकारात्मक सन्देश दियो मानिसहरूमा। अब एउटा कम्युनिस्टहरूको केन्द्रीकृत होइन पार्टी एउटा बन्ने भयो, वामपन्थीहरू जन्म एक ठाउँमा आउने हो भन्ने आशा चाहिँ पलायो। किन दुई तिहाईको सरकार जाने शक्तिशाली कम्युनिस्ट नेकपा बनेको थियो, त्यो विघटन हुने होइन, टुटफुट हुने जो पीडा थियो, थोरै आशा चाहिँ जगाएको छ। र अर्को कुरो मैले भन्न खोजेको नि, यदि हामीले एकता नगरेर विशेष महाधिवेशनतिर लागेको भए माओवादीभित्रको किचलोले पनि त्यहाँ असर गर्थ्यो, नेकपा यसभित्र किचलोले पनि असर गर्थ्यो।
ठिक।
त्यसले यो चाहिँ के हो भने जो एकता गरेर महाधिवेशन अलिक पछि गर्ने गरी जो पहल लियो नेतृत्वले, त्यसले चाहिँ एउटा सकारात्मक उत्साह पैदा गरेको छ, त्यो किचलोबाट नै मुक्त गरेको छ। त्यस अर्थमा यो अहिले प्रक्रिया नेपाली कम्युनिस्ट पार्टीले जे प्रक्रिया अपनाएको छ एकताबद्ध भएर, त्यो चाहिँ के आशा चाहिँ जनतामा जगाएको छ।
तर जति नै मिले पनि मूल प्रवाह हामी हौँ भन्छ नेकपा एमाले र ठुलो शक्ति एमाले हो परे होइन, एमाले त छैन यसमा त्यो एकतामा। अर्को कुरा तपाईँले चाहिँ नि जुन महाधिवेशन तत्कालै नगरेर जसरी चाहिँ नि हामी मिल्यौँ अलि पर धकेलेर, त्यो राम्रो भयो भनेर भन्नुभयो। तर त्योभन्दा पहिला तपाईँकै पार्टीका प्रभावशाली प्रभावशाली नेताहरू त पार्टी छाडेर जानुभयो, टुक्रियो, आफ्नो पार्टी जोगाउन सक्नु भएन, अरू पार्टीसँग टुक्रा टुक्रासँग चाहिँ नि तपाईँहरू मिल्नुभयो, एकीकृत समाजवादी पनि टुक्रियो।
त्यही त होइन, त्यसलाई होइन, त्यो चाहिँ मैले चाहिँ कसरी संश्लेषण गरेको छु भने यो उखु पेल्ला एकातिर चिनी जान्छ, एकातिर खोस्टा जान्छ, त्यसलाई चाहिँ के भन्छ, हो खोस्टा जान्छ।
एकातिर खुदो अर्कोतिर खोस्टा।
मैले भनेपछि एकतामा आउने भने रूपान्तरणको प्रक्रिया हो यो च्यालेन्ज चुनौतीको सामना गर्दै अगाडि बढ्ने भने हो। रूपान्तरण नहुने साथीहरू बाहिर रहनुभयो, छुट्नुभयो, रूपान्तरण हुने यता आयो। किन अहिले हामी जनार्दनजी र घनश्यामजीको जे हामीले रवैया पछिल्लो समय देख्यौँ, त्यसले त यो कुरो त पुष्टि गर्यो नि त। उहाँहरूले यहाँभित्र बसेर किचलो मात्रै उठाइरहनु हुने होइन, कुनै वैचारिक राजनीति बहस त रहन्छ होइन,
होइन, जनार्दनले त रूपान्तरण चाहेको हो, मैले परिवर्तन खोजेको हो भनेर भन्नुभयो नि त।
होइन भएन नि त। उहाँले अब हँसिया हतौडा झन्डै मिल्काएर हिँड्नुभयो होइन, आँखा बोकेर हिँड्नुभयो उहाँ होइन। कम्युनिस्ट पार्टीको चाहिँ सबै
तपाईँले नि माओवादी छाड्नुभयो है, पाँच तारातिर आउनुभयो।
होइन होइन होइन, हामीले छाडेको होइन। हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी पहिला बनाउँदा पनि हामीले यही प्रक्रिया अपनाएको हो होइन। अहिले त्योभन्दा केही फरक छैन होइन, त्यसले केही फरक छैन। हिजो पनि हामीले गरे हो, त्यहाँ वैचारिक राजनीति छलफल बहस गरे एकताको आधारहरू खोज्नु पर्यो। आफ्नो कुरा मात्रै अडिरहेर त एकता हुँदैन नि। एउटाले एक थोक भन्ने, अर्कोले अर्को थोक भन्ने, त्यसै कारण नामकै कारणले होइन, चुनाव चिन्है कारणले होइन, र ध्रुवीकरण रोकियो भने त राम्रो हुँदैन। त्यसले यसमा अलिकति हामी लचिलो भएको।
हुन्छ, हस्, धन्यवाद।
ल धन्यवाद।
चुनावमा चाहिँ कस्तो असर पर्छ जस्तो लागेको छ?
होइन
नयाँहरूको छ माहौल, आँधी बेरी भन्छन्।
होइन, अहिले सकारात्मक दिशातिर म देख्छु है। अब अहिले कुन रूपमा कसरी आउँछ होइन, कुन यसको रोल ऱ्याङ्कमा कुन पार्टी हुन्छ। अब त अहिले हेर्दाखेरि के भने एमालेभित्र र काङ्ग्रेसभित्र अझै पनि उनीहरूको अन्तर्विरोधको माखे साङ्लो पनि जेलिरहेको छ।
हो,
यो अन्तर्विरोध मुक्त भएर जनतालाई अपिल गर्दा चाहिँ अलिकति थोरै पोजिटिभ हुन थालेको चाहिँ मैले देखाएको छु है।
तपाईँहरूकै
धेरै सङ्केत चाहिँ राम्रो छ यो सङ्केत।
सङ्केत राम्रो छ कि ठिक ठिकै छ कि योभन्दा पहिलाको जस्तै 32-33 सिटको चमत्कार हो कि त्योभन्दा माथि उठ्छ भन्ने हो?
होइन, यो एकताको दुईवटा उद्देश्य हो।
हो
एउटा हो भने के भने तत्कालको राष्ट्रको अगाडि जो सङ्कट आएको छ, जो वैदेशिक चलखेलले नेपालको होइन राजनीतिक अस्थिरताको फाइदा उठाउने जो प्रवृत्ति छ त्यसको विरुद्ध सङ्घर्ष गर्नेहरूले शक्ति सञ्चय पनि गर्यो, एकीकृत गर्यो।
हो हो
अर्कोतिर के भने अब अगाडि समाजवादी अब संविधानले त अब समस्या हल गर्न सकेन होइन, त्यस कारण त समाजवादको दिशातिर अगाडि नबढिकन होइन यो संविधानको रक्षा पनि हुन सक्दैन। त्यसले समाजवादी क्रान्तिको आधार तयार गर्ने भनेको नि सबै वामपन्थी कम्युनिस्टहरू समाजवादी धाराहरूले एक ठाउँमा ल्याउने कुरो, यो दुईवटा महत्त्वपूर्ण कुरो। त्यसमा चाहिँ मलाई लाग्छ एउटा त सफल भइसक्यो, एउटा चाहिँ के भने एउटा यो प्रतिक्रान्तिकारी जो षड्यन्त्रहरू भइरहेको त्यसलाई चिरेर एउटा सन्देश त दिइसक्यो।
हो
आजको यो सभामा पनि तपाईँले हेर्नुभयो भने व्यापक उपस्थितिले त्यो सङ्केत दिन्छ। तर फेरि अर्को बाँकी त समाजवादी कार्यभारको सन्दर्भमा चाहिँ त्यो चाहिँ अझै हेर्न बाँकी छ।
चुनावी अङ्कगणित
चुनावी अङ्कगणित त अब हामीले कहाँ को कोसँग अब तालमेल गर्नुपर्ने आवश्यकता हुन्छ होइन, सहकार्य गर्ने, खास गरी यो यथास्थितिवादी शक्तिहरूको विरुद्धमा जाने सक्नेहरूसँग हामी सहकार्य गर्नुपर्ने आवश्यकता हुन्छ। त्यतिखेरसम्म होइन यथास्थितिवादको विरुद्ध भन्नु कङ्ग्रेस एमाले जसरी एउटा यथास्थितिवादमा गइरहेको छ, अहिले पनि संसदलाई फेरि पुनर्स्थापना गर्न बल गरिरहेका छन् होइन, आन्दोलनको विरुद्ध उभिरहेका छन् होइन, भने त्यसको आन्दोलनका पक्षधर शक्तिहरू जेनजी आन्दोलनलाई समर्थन गर्ने एकबद्धता जनाउने शक्तिहरू हुन्छ, त्योसँग चाहिँ सहकार्य हुनसक्छ।
तालमेल गरेरै जाने हो भनेको राजसोपासँग हुनसक्छ, कुलमान घिसिङहरूसँग हुनसक्छ होइन?
जोसँग पनि हुनसक्छ, किनभने मैले यो परिवर्तनका पक्षधर
तर उहाँहरू तयार हुनु पर्यो। तपाईँले कङ्ग्रेस एमालेलाई यथास्थितिवादी भन्नुभयो, तपाईँहरूलाई पनि अहिलेका नयाँहरूले यथास्थितिवादी भनिदिन्छन्।
होइन अहिले अलिक स्वर फेरिएको छ।
फेरि यो
अहिले पहिला जस्तो तपाईँ हेर्नुभयो भने मान्छे बोलीमा अब कङ्ग्रेस एमाले मात्रै बढी मान्छे लिन्छ अहिले नाउँ होइन।
तपाईँहरूको छैन।
माओवादी जेनजी आन्दोलनको एकबद्धता जनाएको, समर्थन गरेको, त्यसको दमनको विरोध गरेको होइन, त्यसको अहिले पनि त्यसको चाहिँ अपनत्व लिएको कारणले गर्दा अलिकति हिजो एकै ठाउँमा देखाउन खोजे पनि पृथक ढङ्गले अहिले चाहिँ देखिराखे म देख्छु।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
ल ल ल, धन्यवाद।
उदायो चम्किलो तारा बनेर नेपालीको सहारा, आयो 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 पाँचकुने तारा आयो, आयो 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 पाँचकुने तारा आयो, निलो पानी रारामा हाम्रो भोट तारामा, निलो पानी रारामा हाम्रो भोट तारामा, आयो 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 पाँचकुने तारा आयो, आयो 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 पाँचकुने तारा आयो।
यो 5 कुनाले गर्न सक्छ त केही चमत्कार?
के भन्नुभयो फेरि?
चुनावमा यो 5 कुने ताराले कुनै चमत्कार गर्न सक्ला त?
अब चमत्कार भनेको त्यो झिलिक्क बाला चमत्कार होइन, देशलाई सुशासन र समृद्धिमा लाने, रोजगार, उत्पादन, श्रममा नेपाली सर्वहारा वर्गलाई सबै उसमा समान पहुँचमा मिलाएर लग्ने यो अवश्य यो पाँचकुने ताराले गर्छ।
हस्, धन्यवाद।